वर्षायाम लागेसँगै देशभर परेको वर्षाका कारण बाढी पहिरोको जोखिम बढ्दो छ। वर्षाले निम्ताएको प्राकृतिक विपत्तिबाट जनधनको क्षति हुने क्रम पनि उत्तिकै बढेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार जेठ 28 मा मनसुन सुरु भए यता बाढी पहिरो र चट्याङमा 103 जनाले ज्यान गुमाइसकेका छन्। तथ्याङ्क अनुसार सबैभन्दा धेरै पहिरोमा परेर 52 जना, बाढीले 28 र चट्याङमा परी 23 जनाको मृत्यु भएको छ। एक महिनाको अवधिमा प्राकृतिक विपत्तिमा परी 113 जना घाइते भएका छन्। शुक्रबार मात्रै पनि त्रिशुलीमा दुईवटा बस खस्दा त्यसका यात्रुहरू बेपत्ता छन्। त्यसबाहेक शुक्रबार अन्य घटनामा 6 जना बेपत्ता भएका छन्। विपत्तिका कारण 3473 परिवार विस्थापित भएका छन्। सबैभन्दा ठूलो मानवीय क्षति गण्डकी प्रदेशमा भएको छ, जहाँ 38 जनाले ज्यान गुमाएका छन्। त्यस्तै लुम्बिनीमा 23, कोशीमा 19, सुदूरपश्चिममा 7, बागमतीमा 6, मधेसमा 5 र कर्णालीमा 4 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 11,48,76,000 बराबरको आर्थिक क्षति भएको आकलन गरेको छ। यसरी प्राकृतिक विपत्तिबाट वर्षेनी सयौं हजारौं मानिसहरूको मृत्यु हुने गरेको छ। सरकारले वर्षायाममा यस्ता विपत्तिबाट आम मानिसहरूको ज्यान बचाउनका लागि विभिन्न सुरक्षाका उपायदेखि पूर्व तयारी गर्ने गर्छ। तर त्यसको प्रभावकारी भूमिका नहुँदा न त विपद नै कम हुन्छ, न त त्यसबाट ज्यान गुमाउनेहरूको संख्या नै कम हुन्छ। प्राकृतिक विपत्तिबाट जोगाउने, उनीहरूलाई उद्धार तथा राहत दिने लगायतका काममा सरकारले निकै सुस्त काम गर्ने गरेको छ। सत्ताको रस्साकसीमा सधैँ अल्मलिने सरकारले यसरी विपदबाट आम मानिसहरूलाई जोगाउनतर्फ भने ध्यान नदिएको सर्वसाधारणको भनाइ छ। सरकारले पूर्व तयारी गरेको भए अहिले भएको जति क्षति हुने अवस्था नआउने उनीहरूको भनाइ छ।
सबैभन्दा पहिले त वर्षा सुरु हुनुभन्दा पहिले नै सबै ठाउँमा जिल्ला प्रशासन कार्यालयदेखि लिएर नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सङ्घ संस्थाहरूलाई पूर्व सूचनाका आधारमा नै बाढी पहिरोको चाहिँ शङ्कालाई मध्यनजर गर्दै पूर्व तयारी गर्नुपर्ने हुन्छ। अब यसका लागि विशेष त सरकारको तर्फबाट गृह मन्त्रालयले पहिले नै पहल कदमी गर्नुपर्ने हुन्छ, जुन अहिलेको उसमा देखिएन। अझ झन् अब पछिल्लो अवस्थामा पूर्वी नेपालदेखि पश्चिम नेपालसम्म तराई इलाका चाहिँ यसबाट अझ बाढी पहिरोमा प्रभावित भएको देखिन्छ।
बाढी पहिरोले 51वटा पुल क्षति पुगेको छ भने 250 भन्दा बढी सडक खण्डको यातायात अवरुद्ध भएको छ। सडकमा बेला बेलामा गइरहने पहिरोका कारण यात्रुवाहक बस तथा अन्य सवारी साधनहरू समेत जोखिममा पर्ने गरेका छन्। शुक्रबारको घटनालाई मात्र हेर्ने हो भने वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल्स बस र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स त्रिशुलीमा खसेका छन्। यी दुवै बस त्रिशुलीमा खस्दा 3 जना यात्रु पौडिएर बाँच्न सफल भएका छन् भने अन्य 50 जना बेपत्ता छन्। त्रिशुलीमा खसेको दुईवटा बस समेत फेला परेको छैन। बेपत्ता बस र यात्रु खोज्नका लागि तालिम प्राप्त नेपाली सेना र सशस्त्रका गोताखोर सहितको टोली छ। शुक्रबार दिनैभरि खोजी गर्दा पनि उनीहरूलाई फेला पार्न सकेका छैनन्। बिहिबार पनि बिहानैबाट खोजी गर्दा फेला पर्न सकेको छैन। बिहिबार पनि बिहानैबाट खोजी गरिएको छ। यसरी मनसुनी विपदका कारण आम मानिसहरू समस्यामा परिरहेका बेला सुरक्षा निकायले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाल प्रहरीले जोखिमयुक्त क्षेत्रमा जनशक्ति खटाउने, आम मानिसहरूलाई सूचना दिने लगायतका काम गरेको बताएको छ।
प्रहरीको इकाइहरू चाहिँ गाउँ गाउँमा, प्रत्येक गाउँमा, वडा वडामा प्रहरीका इकाइहरू लगभग सबै वडाहरूमा छन्। यो सूचना पहिले प्राप्त हुन्छ। हामीलाई प्राप्त सूचनालाई हामीले त्यहाँ सम्बन्धित निकायसम्म चाहिँ जतिसक्दो छिटो पुर्याउँछौँ। अब त्यो सबै ठाउँमा एकैचोटि बाढी पहिरो गएको अवस्थामा चाहिँ उद्धार गर्न केही कठिनाइ पनि हुन्छ, किनकि अब त्यो स्क्याभेटर, डोजर, त्यो लोडर लगायतका चिजहरू चाहिने हुन्छ, त्यसको चलाउने जनशक्ति पनि चाहिन्छ। त्यस कारण त्यो जनशक्तिसहितको साधन स्रोतसहितको प्रहरी हुनु जरुरी हुन्छ। प्रहरी एक्लै गएर पनि प्रहरी त्यस्तो जादु गर्ने जनशक्ति पनि होइन, यसलाई पनि साधन स्रोत चाहिन्छ। यो साधन स्रोतको अभावमा एकल रूपमा यसले के गर्न सक्दैन। त्यसैले हामीले सडकका अन्य निकायहरूका यो निर्माणसँग सम्बन्धित व्यवसायका चाहिँ साधन स्रोतको पनि हामीले उपयोग गर्नेछौँ र त्यो गर्दाखेरि चाहिँ सहज रूपमा विपदको घडीमा यस्ता साधन स्रोत उपलब्ध गराइदिन पनि प्राइभेट सेक्टर समेतलाई पनि हाम्रो आग्रह छ।
सरकारले उद्धार र राहतमा जति सक्दो चाँडो गर्ने बताएको भए पनि सोचे जस्तो हुने गरेको छैन। प्रविधिको अभाव, आवश्यक जनशक्ति नहुनु लगायतका कारण नेपालमा उद्धार कार्य केही ढिला गरी हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।